कालेबुङको डुंग्रा ग्राम पञ्चायत अन्तर्गत रौसेके जम्बक झोडा अव्यवस्थित बनेको कारण स्थानीय मानिसहरूले धेरै समस्या भोग्न परिरहेको गुनासो प्रकाशमा आएको छ। स्थानीय मानिसहरूले यसबारे गुनासो व्यक्त गर्दै सम्बन्धित निकाय तथा राजनैतिक दलहरूलाई समस्या समाधानको निम्ति अघि आइदिने आह्वान गरेको छ। स्थानीय मानिसहरूले बताए अनुसार रौसेको जम्बक झोडा अव्यवस्थित बनेको कारण कतिपय घरहरूलाई क्षति पुग्न सक्ने स्थिति उपार्जन भएको छ भने माथिबाट आएको मैलाको थाकले झोडा ब्लक भएर बाटोमा धरी हिँड्नै नसक्ने स्थिति हुने गरेको छ। स्थानीय मानिसहरू स्वयंले झोडाको सफाई गर्ने गरेको भए तापनि माथिबाट बगेर आउने गरेको मैलाहरूको कारण झोडा ब्लक हुने गरेकोले पानी कतिवटा घरभित्र पस्न पुगेको स्थानीय मानिसहरूले हाम्रा संवाददाता उमेश तामाङलाई बताएका छन्।
हामीलाई त यो झोडाले यति साह्रो पीडित बनाएको छ। माथिदेखिको पुरै खोला आएर चाहिँ हामीलाई रातभरि सुत्नु पाउँदैन। त्यो दिन पनि अस्ति 3 तारिकको दिन पनि रातभरि खोला आएर यो हाम्रो घरको यो सबै फाउन्डेसनहरू यो झरी पनि सक्यो। साथै यहाँ माथिल्लो घरको बहिनीको अनि यो तल्लो घरमा विशेष गरी झोडाबाट पुरै पानी पसेर चाहिँ रातभरि नसुतेको कारणले गर्दा चाहिँ हामीलाई एकदमै दुःख परेको छ नि।
तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अहिले गाउँलेहरू जति पनि हुनुहुन्छ यहाँको बासिन्दा, स्कुल यहाँ दुईटा स्कुल छ, छिरिङ नर्सरी, जम्बक स्कुल है, हालत तपाईँहरूले खोलाको देख्नु भइरहेको छ। अनि हामीले धेरै अब सहायता माग्यौँ है, र पनि कहिले पनि यो खोला त अहिलेसम्म बनिनु सकेन। किनभने अब जति पनि बुजुर्गहरू हुनुहुन्थ्यो उहाँ पनि बितेर गइसक्नु भइसक्यो, तर अहिलेसम्म यो खोला बनिएन। र आज म नानीहरूको हालत देखेर चाहिँ राति राति सुत्न पनि पाउँदैन। मेरा बुढी आमाहरू हुनुहुन्छ यहाँनिर होइन, म यही गाउँको हो। अनि अब यो चाहिँ अन्तिम रिक्वेस्ट मिडियाद्वारा चाहिँ म सहयोग मागेको। झट्टभन्दा झट्ट चाहिँ अब यो कन्स्ट्रक्सन चाहिँ गाउँलेहरूको लागि, स्कुल नानीहरूको लागि चाहिँ तपाईँले गरिदिनुहोस् भन्ने म यहाँबाट एकदमै नम्र निवेदन तपाईँलाई म टक्राउँछु।
यो रातिको पानीले गर्दाखेरि यो पुरा भल आएर यहाँनिर पुरा जाम भयो। स्कुल नजिक छ, घर नजिक छ, यहाँ मेरै घर पनि नजिक छ, त्यसले गर्दा यहाँ भल परेर गाडीहरू सब बन्द भएको थियो रातिको। तर यो त हामी गाउँकोहरू समाजको मिलेर चाहिँ पैसा उठाएर यो सबै हामी यो ढुङ्गा मुढाहरू सब यो जति पनि ब्लक भएको छ हामी सबजना मिलेर चाहिँ यो उठाएर हामीले फालेको छौँ। यो इरिगेसन डिपार्टमेन्टमा, बिडिओ अफिसमा पनि दिएको पहिला, अहिले हालैमा हाम्रो सञ्चबीर यो पनि हामीलाई दिएको छौँ। रिपेयरिङ पहिल्यै भएको, यो जिएनएलएफको टाइममा पहिल्यै भएको।
अस्ति।